आफ्नै बुढो आगतिलो भएपछि आरु दिदी बहिनीलाई किन दोष दिनु, किन नचाहिँदो नचाहिँदो शब्दले गाली गर्नु के? किनकि आफ्नै बुढोलाई कन्ट्रोल गरेर एक त हामी राख्न नि सक्दैन, एक त आफ्नै बुढोले गएर आरुसँग हाम्रो बारेमा भन्छ नि त। कोही कोही बुढोहरू यस्तोसम्म पनि छ कि बुढा र बुढीको सम्बन्ध राम्रो हुँदा पनि छैन भन्ने होइन, अनि छैन भन्ने, ऊ र मेरो डिभोर्स हुन लागेको, हामी दुईवटा बिच कुनै रिलेसन पनि छैन, हामी बिच भेटघाट नभएको कति भयो, म चाहिँ उसलाई चाहिँ डिभोर्स गर्ने हो होइन, अब तिमी मलाई माया नगरे पनि, तिमी मसँग खुसी नभए पनि, तिमी नमाने पनि म त अर्को बिहे त गर्नै पर्छ भन्ने होइन। कति झुटो आश्वासन देखाएर कसैलाई माया जालमा फसाएर, कसैलाई मायाको आश्वासन दिएर कसैलाई बिचरा उसको माया भनौँ कि उसको जिन्दगीलाई नै डामाडोल गर्छ, बर्बाद गर्छ भने त गल्ती त आफ्नो पोइको हो नि त होइन, सबभन्दा ठुलो कुरा त। किनकि सबै दिदी बहिनी चाहिँ तपाईँ जस्तै एकदम महान, तपाईँ जस्तै खुसी, तपाईँको बुढोले जस्तै सबैको बुढोले नि माया गर्छ भन्ने हुँदैन नि त। जस्तै अब उसले घरको बुढीलाई पीडित गरेर, घरको बुढीलाई भनौँ न झुटो आश्वासन देखाएर बाहिर अर्को केटीलाई चाहिँ अब माया जालमा फसाइराखेको हुन्छ नि त, कति पीडित हुन्छ नि त। त्यो दिदीबहिनी पनि त कोही पीडित होला, कोही मायाको खाँचो होला होइन, कसैलाई ए बुढोले छोडेको होला, कोहीको बुढो मरेको होला, कोही घरमा बुढी भन्नाले बुढो हुँदा हुँदा पनि बुढोको माया पाएको छैन होला, कति टर्चरमा होला नि त। ऊ पनि टेन्सन हुने बेलामा कसैले तिमीलाई माया गर्छु होइन, तिमीलाई कस्तो मन पराउँछ, तिमी बिना त म बाँच्नै सक्दैन, तिम्रो लागि म जे पनि गर्छु भनेर एक दिन होइन, दुई दिन होइन, होइन, सधैँ मायाको आश्वासन देखाएपछि त मन हो नि त, आगोको छेउमा घिउ राखेपछि त जसको पनि मन पग्लिहाल्छ नि, जसलाई पनि त होइन र, जसलाई पनि त मायाको खाँचो भइरहेको हुन्छ नि त। अब त्यस्तो भएर उसले पनि विश्वास गर्यो नि त, मन हो नि त त्यो त। हामीलाई नपरुन्जेल पो हामीले उसलाई छिछिर दूर दूर तैँले किन यस्तो गरेको बुझ्नु पर्दैन। उसले बुझेको त होला नि त बिचरा, सोध्यो पनि होला, तपाईँले पक्कै बिहा गरेको छ भनेर नि सोध्यो होला, छैन भन्यो होला उसले, बिहा गरेर पनि मेरो डिभोर्स भयो भन्यो होला, मेरो बुढीले घरमा मलाई माया गर्दैन, यस्तो गर्छ उस्तो गर्छ, के के भन्छ होला भन्यो होला। अनि भनेपछि आज बोल्यो भोलि बोल्यो होला नि त भन्यो बिचरा। मान्छेको मन हो नि त, जब आफूलाई पर्छ तब थाहा हुन्छ के, जब आफूलाई पर्दैन नि अरूलाई प्याच प्याच भन्न त जसलाई पनि सजिलो हुन्छ नि त होइन। त्यही भएर आफ्नै बुढो आगतिलो भएपछि अरूलाई एक त दोष दिनु नि पर्दैन, एक त कुनै पनि दिदी बहिनी चाहिँ घमण्ड गर्नु पर्दैन, मक्ख पर्नु पर्दैन कि मेरो बुढो चाहिँ एकदम चोखो छ, एकदम इमान्दार छ, मेरो बुढोको चाहिँ गल्ती होइन, उसकै गल्ती हो, त्यसले सोध्नु पर्दैन, त्यसले सोधेन होला त। कुनै पनि छोरी मान्छेले कसैले पनि भन्दैन के, कोही कोहीले भन्यो होला, बाध्यता होला कसैले त्यो भन्नुको पछाडि पनि, कसैले भन्यो होला पैसाको लागि यसो गर उसो गर, बिचरा त्यसको पछाडि पनि उसको बाध्यता होला, बाध्यता नभए त कसले त्यस्तो गर्यो होला होइन। तर कुनै पनि मलाई चाहिँ लाग्छ कि कुनै पनि छोरी मान्छेले चाहिँ आऊ मलाई चुप्प गर, माया गर, मलाई यस्तो गर भनेर चाहिँ मलाई भन्छ जस्तो चाहिँ लाग्दैन के, किनकि उसको पनि एउटा लिमिट होला, उसको पनि एउटा इज्जत हो होइन। तर भगवानको पलोदेखि चलिआएको परम्परा, एउटा माया, एउटा माया मोह भनेको त छँदैछ नि त होइन। यदि कसैले आएर आफूले पीडितमा हुँदा उसलाई पनि त मायाको खाँचो भइरहेको हुन्छ, त्यतिखेर आएर कसैले झुटो अनुशासन देखायो, के गर्यो, उसले त साँचो भनेर विश्वास गर्यो नि त, उसलाई त गल्ती त उसको भएन नि त, त्यो केटाको भयो नि त होइन। अब उसले माया गर्छु, तिमीलाई यस्तो गर्छु, साथी बनाउँछु नि त, बेस्ट साथी बनाउँछु भनेर के के पनि आश्वासन दिइरहेको हुन्छ कि, कति हुन्छ के दाजुभाइहरू होइन, सबै त्यस्तो नहोला तर प्राय हुन्छ। त्यो मेरो दाइ र भाइ नै होस्, मेरो बुढो नै होस्, जोसुकै होस्, केटा भनेको चाहिँ केटा नै हो कि। अब उसले त्यस्तो गरेर कसैले फसाएर त्यस्तो गरिसकेपछि त जे हुनु त भइगएपछि त उसले नि किन बाँकी छोड्ने त, यसै त मेरो बेइज्जत भयो, उसै त मेरो बेइज्जत भयो भनेपछि उसले पनि त छोड्ने कुरो त भएन नि त। त्यही भएर पहिला आफ्नो बुढोलाई कन्ट्रोलमा राख्नुहोस्, आफ्नो बुढो सही छ कि छैन हेर्नुहोस्, आफ्नो बुढोको गल्ती छ कि छैन बुझ्नुहोस्, अनि मात्रै अरूलाई प्याच्च भन्ने गर्नुहोस् के। एक त किस्मतमा भएको कसैले नि मेटाएर मेटाउन सक्दिनँ, लेखेको सबैले भोग्नुपर्छ। अनि कोही पनि मक्ख चाहिँ नपर्नु, यो मेरो बुढो हो, यो चाहिँ मेरो बुढी हो भनेर केटा पनि मक्ख पर्नु पर्दैन, केटी पनि मक्ख पर्नु पर्दैन। भोलि छैटौँको दिनमा जे लेखेछ त्यो सबैले भोग्ने हो होइन। कसैले कसैले लाल छाप हानेर चाहिँ यो तिम्रै हो भनेर पुरै प्रुफै गरेर भगवान्ले पनि यो दिएको हो भनेर अहिलेसम्म रेकर्ड पनि छैन। अनि बुढा र बुढी सँगै मरेर माथि गएर भेटेर यो चाहिँ हामी दुइटा चाहिँ सँगै भेट्यो भनेर फर्केर आएर कसैले भनेको पनि छैन होइन। अनि केटी मान्छे मक्ख पर्ने मेरो बुढो भनेर रुने भनेको चाहिँ जब बुढो आफूसँग हुँदा हुँदै मरेर डाँडामा लगेर जलाएपछि चाहिँ लो मेरो बुढो मर्यो भनेर रुनु रे के है। त्यही भएर कोही मक्ख पर्नु पर्दैन, कसैको बुढो पनि दुधले नुहाएको हुँदैन चोखो होइन, मक्ख पर्नै पर्दैन। सबैको एउटा बाध्यता पनि होला, हुन त कोहीको बुढी कस्तो होला, कोहीको बुढो कस्तो होला, तर कसैमाथि आम्लो ठटाउनुभन्दा अगाडि, कसैले प्याच्च भन्नुभन्दा अगाडि पहिला चाहिँ आफ्नो घरको माल ठिक छ कि छैन, मेरो सामान ठिक छ कि छैन भनेर हेर्नुहोस् के है। भोलि जे पनि हुनसक्छ।